Dear valued passengers, we have just the emergency exits.
ल, सुर्खेतबाट अब Pokhara काठमाडौँसम्मको flight सुरु भएको छ।
For more information, please go through the safety instruction card placed in front of you or catalog manager. Thank you.
सुर्खेतबाट काठमाडौँ। अहिले हामी सुर्खेत विमानस्थलमा छौँ। अब पोखरातर्फको उडान सुरु भएको छ।
पोखरातर्फ होइन, काठमाडौँतर्फको।
काठमाडौँतर्फको।
6:22 भयो,
6:22,
4:22 भयो, 5:22मा पुग्नेछौँ।
4:22बाट 5:22मा हामी काठमाडौँ अवतरण गर्नेछौँ। सुर्खेतबाट काठमाडौँतर्फ हाम्रो उडान यात्रा सुरु भएको छ। अहिले धावन मार्ग उड्दै गरेको अवस्था छ।
उडानको लागि धावन मार्गमा उड्दै गरेको अवस्था।
ल, धावन मार्गमा अब फ्लाइटको लागि रन लिँदैछ।
बुद्ध सेल्फी बनाउने, सेल्फी बनाउने छ।
बुद्ध आज सेल्फी हुन्छ यसै?
हो
हुँदैन सेल्फी, हुँदैन।
भएन,
ल, बुद्ध एयरको
माथि हो सेल्फी,
सेल्फी हुँदैन। ल, अब धावन मार्गबाट अब यो सुर्खेत बजार हो।
वहीँ छोड्यो। हावामा उड्दैछ,
हावामाथि उडिसक्यो सुर्खेत बजार। सुर्खेतबाट अब काठमाडौँतर्फको उडान सुरु भइसकेको छ। यो सुर्खेत, ल सुर्खेतको खेत
माथि माथि हावामा माथि माथि उचाइमा उडिरहेको छ, उचाइ लिइरहेको छ।
माथि माथि उडिरहेको छ। सुर्खेतको तल तल गराहरू,
वन जङ्गलहरू,
वन जङ्गलहरू यहाँबाट देखिरहेका छौँ हामी। ल, सुर्खेत भ्याली अब बाहिर अहिले हामी पुगिसकेका छौँ। सुर्खेतको जङ्गल। हामीसँगै दिल्ली सर, म
अन्य यात्रु महानुभावहरू
अन्य यात्रु महानुभावहरू अहिले बुद्ध
के यहाँ पनि लाग्यो के?
बुद्ध एयरको यात्रा गरिरहेका छन्।
एयरको यात्रामा हामी सवारी छौँ, सहभागी छौँ। ल, अहिले यहाँ सुर्खेतको यो घना जङ्गलको माथि माथि उडिरहेका छौँ हामी।
फगिस।
ल, अहिलेलाई फेरि स्थगित गर्दै फेरि भिडियो फेरि अहिले चाहिँ यो अहिले चालु भइरहेको छ।
ए चालु
यो फोटो लिइरहेको छ क्यामेराले। यो सुर्खेतबाट हामी अब भेरी नदी होला, भेरी नदी, कर्णाली नदी, कुन कुन नदीबाट चाहिँ हामी
फेरि नदी क्रस गरेर माथि उड्दैछौँ। कोहलपुर जाँदैनौँ।
कोहलपुरको सिधै सिधै अब उता पूर्व पूर्व हुँदै काठमाडौँ जानु पर्यो नि त। पूर्व पूर्वतर्फ हामी तर्फ लागिरहेका छौँ। अहिले हामी 1700 मिटरको हाइटमा बुद्ध एयरको
17,605, 506, 17,506 मिटर।
17,500, 17,000 हो र मिटर, 17,500 को हाइटबाट हामी अहिले उडिरहेका छौँ। अझै हाइटमा जाँदैछ। तलको बस्ती, गाउँघर, खोला नालाहरू हामी देखिरहेका छौँ। ल, बुद्ध एयरबाट काठमाडौँतर्फको प्रस्थान। ल, सबैजनालाई ओके छ त।
अलिअलि देखिएको छ।
ए देखिएको छ। यति धेरै माथिबाट यहाँ।
त्यो अब 17,000 भनेको त हिमालभन्दा माथिबाट हो, सगरमाथाभन्दा माथि आयो। हिमाल माथिको कुहिरो,
राम्रो आएको।
हिमाल माथि छौँ त अहिले हामी त्यहाँ हिमाल माथि उडिरहेका छौँ। 1 घन्टा सुर्खेतबाट काठमाडौँसम्मको यात्रामा 1 घन्टा 17,600 मिटरको हाइटमा छौँ। अहिले हामी कुन हिमालको माथिबाट आइपुगेका छौँ। अझै हाइटमा हिँड्दैछ गाडी, कुहिरोले ढाकेको छ तल।
हिमाल चाहिँ सकिन्छ अझै। हिमाल चाहिँ सकिन्छ।
कुहिरोको सब यहाँ मानव बस्ती बसायो भनेर माथि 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 सम्मर छ त्यहाँ अझै ठाउँ। ल हामी जाँदैछौँ सुर्खेतबाट काठमाडौँतर्फ।
भनेपछि बादलको बिचबाट
बादलको बिचबाट दौडिरहेको छ, बादलभन्दा माथि माथि।
पोखरा पुग्न लाग्यो है हामी।
पोखरा पुग्न लाग्यौँ होला, अहिले पोखरा पुग्न लागेका छौँ हामी।
इन्जोय गर्नु
पानी अझै मागेको मागै गर्नुपर्ने रहेछ होइन सर?
उल्टो भएछ।
उल्टो भएछ।
उसले मान्यो कि मान्ने अब तर मैले भनेको चाहिँ हो भन्छ कि उसले।
ए हुन्छ, उल्टो न सुल्टो।
तर यता लासे
हेलिकप्टर फेरि सँगसँगै
सँगसँगै।
उहाँहरूले 6 घन्टामा पुग्नु होला।
खोइ त हजुर बसेन, त्यसो गर्दा आइहाल्छ नि।
गाडी खोइ
सजिलो छ अरे
के हो?
यो थिच्ता
यतै ल्याउनु अरू त यति उठाउँदैन हुन्छ।
पोखरा आएको छैन,
कटिसक्यो पोखरा,
के गर्छ?
किन कटेन?
भ्याली देखिएको छैन।
गइसक्यो।
पहाड मात्रै छन्।
26 मिनट भयो उडेको,
अनि पोखराबाट उता नजिक पर्छ नि त काठमाडौँ।
26 मिनट भयो उडेको। होइन नि, 45 मिनट लागेछ पोखरालाई।
45 मिनट, त्योभन्दा अझै आउने बाँकी छ।
त्यो अहिलेको हटाउने।
होइन, 45 मिनट भनेपछि यता त कति 1 घन्टा भने 15 मिनटको बाटो त भयो।
जम्मा उडाइ 1 घन्टाको, पोखराबाट काठमाडौँ कति आधी घन्टा लाग्छ, 45 मिनट हो।
45।
अब आउँछ होला ज्वरो।
अब 45 मिनट छैन क्या, 26 मिनट उडिसक्यो। अब 34 मिनट बाँकी छ जम्मा।
ठिक्क पोखराको माथिबाट गएन होला, यो पुरै हिमालको फेदबाट गइरहेछ।
बस जाँदैन नि त।
पोखरा जस्तो एउटा ठुलो बजार त आयो, तर होइन होला पोखरा। पोखरा पनि हुनसक्छ हो, हुनसक्छ, हुनसक्छ।
पोखरै हो, पोखरा हो। पोखराभन्दा उता यत्रो ठुलो बजार कुन छ?
पोखराकै साइडमा होला।
यो उता हेम्जापट्टिको साइड जस्तो छ।
हेम्जापट्टि हुनसक्छ हो।
पोखरा आइपुग्यो भनेर हेरेर आयो,
ल पोखरा हामी आइपुगेका छौँ अहिले पोखराको सामने। हिमालमा उठेको बादल पोखरा कट्यो जस्तो लाग्यो।
कटिसक्यो। कति भएछ पोखरा?
त्यहाँ ठुलो एउटा बजार चाहिँ देखियो। पोखरा कटिसक्यो। आमामामामामा, बादल त कति छ, सब हिमालमा आएर बादल बसेको छ।
यो हावाबाट बादलमा जाँदा घ्र्याक घ्र्याक जोल्टिङमा परेर हुन्छ नि, त्यसो
बादलमा होइन,
बादलमा छिर्दा बादलबाट निस्किँदा गाडी जोल्टिङमा परेर जस्तै हुन्छ।
घोडा घोडा गर्छ होइन। अहिले हामी सगरमाथाको आसपासमा आइपुगेका छौँ।
कहाँ सहरमा चाहिँ पुग्दैन,
सगरमाथा माथि पर्छ नि त।
पुग्दैन।
ए अझै उता उता।
पूर्व सहरमा यो अन्नपूर्ण हिमाल, यो अपी हिमाल, सैपाल हिमाल, यिनीहरू धौलागिरी हिमाल, यिनीहरू
ए अन्नपूर्ण चाहिँ हो, मैकालु, धौलागिरी, पोखराका हिमालहरू आसपासका। उता सगरमाथा,
पोखराका हिमाल, अनि त्यहाँबाट माथि गएर गोर्खा, धादिङको आसपास हिमाल, काठमाडौँकै नजिक पर्ने जुगल हिमाल।
गोर्खा, जुगल हिमाल, ती हिमालहरू चाहिँ पर्छन्। पुरै त हिमालमै आज थुप्रै बादल लागेको छ। आमामामामामामा, बादल त कति हो कति, बादलै बादल हिँड्दैछ। आहा, कति राम्रो बादल, विभिन्न आकारमा, हिउँका आकारमा,
नपढ्ने मान्छे
स्वर्ग जस्तो।
नपढ्ने मान्छे।
आहा, परमात्मा जय परमात्मा। ल उत्तरतर्फको काठमाडौँबाट पोखरा आउँदाखेरिको हिमाली विभागमा हिमालमाथि निस्केको बादल।
अन्तर्राष्ट्रिय उडान त यसको डबल माथि उड्छ
ल ल, कसरी बाटो देख्छन् सबै त म्यापबाट होला
अन्तर्राष्ट्रिय उडान। यो बादल त ऊ तल देख्छ, बादल माथि देखाएको छ नि, यो बादल त निकै तल देख्छ।
बादलमा। यो एक बादलभन्दा माथिको लेयरमा चाहिँ हिँड्न सजिलो हुँदो रहेछ। यही बादल होला चट्याङ पर्दाखेरि गडाङ गरेर ठोकिएर।
यहाँ धेरै बादल छ।
भएर बसेको छ, जाम। यो असिना पानी माथि गएर स्टोक भएर बसेको छ पानी। पानी खाने भए पानी खाऊ, पानी सकिएछ, पानी सकिएछ है दिल्ली सर, पानी सकियो। अब पानी नखाम, यतैतिरको लिम है। अब हिमालकै लिम, कति लिनु हिमाल, नजिकै आइसकेछ अब त। अब त यी नजिकै बादलभन्दा नि माथि।
बादल कस्तो सँगै छ, तलतिर देखाएको छ अहिले।
त देखिँदैन, सब बादल माथि छ, यस्तै बादल छ नि त। अहिले बादल माथि हामी हिँडिरहेका छौँ, उडिरहेका छौँ। प्लेन मुनि पनि यस्तै सबै बादल छ। भ्याली आउन बाँकी छ, अलिअलि भुइँ देखियो, नजिक नजिक आइयो। अब काठमाडौँ भ्याली पुग्न पुग्न लागि छ।
जान त यो
धादिङमाथि उडिरहेको छ,
अहिले धादिङमाथि हो,
नुवाकोटमाथि उडिरहेको छ,
तपाईँहरूको धादिङ हो यो नुवाकोट।
नुवाकोटमाथि उडिरहेको छ।
ए अहिले नुवाकोट आइपुग्न लागि छ। नुवाकोट माथिको यो डाँडा काँडाहरू हो। नुवाकोट राम्रो नुवाकोट, हाम्रो नुवाकोट,
सबैको नुवाकोट।
सबैको नुवाकोट। ल नुवाकोटको खेती कृषि। अब यहाँबाट काठमाडौँको थानकोट हुँदै हामी काठमाडौँ भ्यालीतिर तर्फ प्रवेश गर्नेछौँ। थानकोटको बाटाहरू, नेपालको ग्रामीण समाज, पहाडी समाज कति राम्रो छ। ल अब हामी काठमाडौँ तर्फ ओह्रालो लागिसक्यौँ।
ओह्रालो
अब नुवाकोट धादिङ हुँदै हुँदै हाम्रो भ्याली देखियो। अब भ्याली देखिन थाल्यो। यो थानकोट हो पक्कै। थानकोटबाट यतापट्टि छ नि नुवाकोट।
थानकोटबाट यता धादिङ, उतापट्टि अलि तलतिर नुवाकोट।
यो चन्द्रगिरी।
त्यो नुवाकोटको डाँडो देखियो।
ल काठमाडौँ चन्द्रगिरी, चन्द्रगिरी हुँदै भ्याली अब देखिन थाल्यौँ हामीले।
काठमाडौँ भ्याली छिरिसक्यो।
भ्याली छिरो काठमाडौँ भ्यालीमा हामी आइपुग्यो,
काठमाडौँ भ्यालीभित्र माथि उडिरहेको अवस्था, ल्यान्डिङको तयारीमा
उडिरहेको अवस्था छ। ल्यान्डिङको तयारीमा चन्द्रगिरी माथि छौँ अहिले हामी, चन्द्रगिरी डाँडाको माथिबाट। ल यो काठमाडौँ भ्यालीको पश्चिम भागमा हामी आइपुगेका छौँ। सुर्खेतबाट काठमाडौँ,
मूल सहर देखिरहेको छ।
फुल सहर काठमाडौँको यो बाक्लो बस्ती, घना बस्ती। हामी यहाँ अहिले
हामीले काठमाडौँ सहरलाई निहालिरहेका छौँ माथिबाट।
निहालिरहेका छौँ। माथिबाट हाम्रो यसलाई कैद बस्तीहरूलाई कैद गर्ने काम भइरहेको छ।
बस्ती माथि माथि उडिरहेका छौँ छ।
त बाक्लो घना बस्ती देखिरहेको अवस्था छ।
घनाबस्ती काठमाडौँको घनाबस्ती बाटो हो।
बुटोल आयो, बुटोल
घन्टाघर, घन्टाघर,
काठमाडौँ आइसक्यो बुटवल, काठमाडौँ नि
बुटोल हो।
घन्टाघर पनि छ त।
नचल्नु है, नचल्नु है। को चल्यो प्लेनहरू? नचल्नु है।
घन्टाघर
होइन सर, होइन।
होइन रहेछ,
धरहरा देखियो।
बुटोल हो के?
किन काठमाडौँ होइन र?
बाजी ठोकौँ बुटोल, बाजी ठोकौँ ल।
कति आइसक्यो
ठोकौँ न 100 100 रुपियाँ।
एयरपोर्टमा ल्यान्ड गर्ने बेला भइसक्यो।
हो र?
काठमाडौँ नै हो। त्यो अलिक पातलो पातलो छ त, त्यो अलिक पातलो पातलो छ त।
यता दिन्छ यहाँ
यतैबाट
नहल्लिनु है, नहल्लिनु है।
काठमाडौँको
यो कुन ठाउँमा आयो काठमाडौँको? कलङ्की पर्थ्यो, कलङ्की पर्थ्यो, कलङ्की
यो कुन बाटो हो?
ए उहिले कटे
हो र? सुन्धारा
एयरपोर्टको नजिक आइसक्यो।
एयरपोर्टको नजिक नजिक आइसक्यौँ।
ऊ आयो क्या बल्को
काठमाडौँको यो खेती योग्य जमिन,
को पोल्ट्यो फेरि यतातिर?
खेती योग्य जमिन काठमाडौँको कृषि केन्द्र।
मात्र ल्याएको
यो काठमाडौँको बस्ती। अब हामी एयरपोर्ट नजिक नजिक आइपुगेका छौँ।
कति ऊ आयो, के भन्छ, बुढो आयो होइन।
हेर्दा त बुटोल जस्तो छ त,
यो काठमाडौँ,
होइन? बुटोल जस्तो छ त हेर्दा त।
यो एकै नासका घर छ नि त, के हो झिलिक झिलिक गर्छ त। काठमाडौँ जस्तो पनि छैन फेरि ठाउँ ठाउँ। काठमाडौँ होइन, कहीँ कहीँ त खेती पनि छ फेरि तराई जस्तो।
यो त काठमाडौँ होइन त नि, यता भक्तपुरको साइडबाट उडिरहेछ।
बुटोल हो के?
बुटोल हो, यसलाई छोडेर फेरि जान्छ त होइन नि, काठमाडौँ नै हो। किन उताबाट गएको त अनि?
अर्कै बाटो ल्यायो क्या हो?
टलक टलक टल्किँदैन
यो बुटोलको पानी ट्याङ्की त हो नि यो।
काठमाडौँको यो त।
सिमरा हो कि क्या हो?
यो खोलाहरू
ए माता,
जस्तो लाग्यो, तर होइन क्या। जडीबुटी।
जडीबुटी हो। ल अब चाहिँ हामी एयरपोर्ट
ए हो कि क्या हो काठमाडौँको? 100 रुपियाँ हारे यार मैले,
काठमाडौँको ल्यान्ड गरिसक्यौँ।
एयरपोर्टमा छिरिसक्यो,
100 रुपियाँ हारे।
एयरपोर्टमा हामी ल्यान्ड भइसक्यो अब
ग्राउन्डेड हुनै लागेको अवस्था छ।
अवस्था छ।
लाइभ गरे हो, लाइभ
ल अवतरण भइसक्यो। अब काठमाडौँमा आइसक्यो डाउनमा अवस्था।
ग्राउन्डेड भयो, धावन मार्गमा गुडिरहेको अवस्था छ।
ल
त्यो
ल काठमाडौँ अवस्था छ।
प्लेनहरू धेरै देखिरहेको अवस्था छ साइडमा।
अरू पनि काठमाडौँको एयरपोर्टमा अवतरण भइसकेका छौँ।
ल्यान्डिङ हुने एकदम
उड्नभन्दा ल्यान्डिङ डेन्जर।
ल
स्पिडमा आयो।
आदरणीय यात्रु महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 28 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिट माथिको सामान पक्ष खोल्दा कृपया ध्यान पुर्याउनुहोला अनुरोध छ।
28 डिग्री सेल्सियस।
कप्तान मणिराज श्रेष्ठ र अन्य कर्मचारीहरू बुटवल एयरलाइन्स विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ।
28 डिग्री सेल्सियस।
साथै जहाजबाट ओर्लिनु अघि आफ्ना सामानको पुनः जाँच गर्नुहुन अनुरोध गर्दछौँ। नमस्ते।
नमस्ते नमस्ते।
Dear passengers, we have landed at our crew would like to thank you for flying with Wizz Air and look forward to serving you again. We would also like to request to check your personal belongings before leaving the aircraft. Namaste.
नमस्ते नमस्ते, हामीलाई लिन गाडी पनि आइसक्यो।
नमस्ते काठमाडौँ।
नमस्ते काठमाडौँ, धन्यवाद काठमाडौँ एयरपोर्ट।
एयरपोर्ट।
एयरपोर्ट सुर्खेतबाट काठमाडौँ हामी आइसकेका छौँ। 1 घन्टा 15 मिनटमा हामी काठमाडौँ आइपुगेका छौँ। सुर्खेतबाट काठमाडौँ आइसकेका छौँ। काठमाडौँ विमानस्थलमा अब
एपी एयरलाइन्स।
हामी प्लेनबाट उत्रिनेछौँ। ल धन्यवाद।
कृपया ध्यान दिनुहोला, यस विमानको लोडको कारणले गर्दा सिटको साथै हाम्रो निर्देशना पालना गरिदिनु हुन अनुरोध गर्दछौँ। To maintain the load balance of this aircraft, we request to follow the seatbelt sign and our instructions. Thank you.